नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। तपाईहरुले विभिन्न समयमा लेखेर पठाउनु भएको छ कमेन्टहरू, ती कमेन्टहरूको पालो हो। हामीले विभिन्न दर्शकहरूले टेलिभिजन हेर्नुहुन्छ, टेलिभिजन हेरेको आनन्दित दिने हो र तपाईहरुले पनि आफ्ना दिन दशा ग्रह नक्षत्र विभिन्न दूर दराज स्वदेश विदेश कुना कन्दरामा दर्शकवृन्दहरू हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था व्यवस्था अनुसार उहाँहरूले आफ्ना कमेन्टमा लेखेर आफ्नो जिन्दगीको बारेमा जानकारी दिनको लागि पठाउनुहुन्छ। ती कमेन्टहरूको प्रसारण हामीले हप्तामा दुईचोटि गर्छौँ। यस्तै आज शुक्रबार हो। हामीले हरेक सोमबारको दिन, हरेक हप्ताको सोमबारको दिन र शुक्रबारको दिन तपाईँका कमेन्टहरू प्रसारण गर्ने गरेका छौँ। ती कमेन्टहरू हामीले हेर्न भ्याएसम्म प्रसारण गर्छौँ भनिरहेका छौँ। यस्तै यो 2079 साल 3 महिना आज 31 गते हो र यो महिनालाई पनि हामीले बिदा गर्दैछौँ। अब त्यसपछि श्रावण महिना लाग्दैछ। हामीले श्रावणको महिनाभरिमा, श्रावणको महिनामा के चिज वस्तुमा कतातिर हानि नोक्सानी पुर्याउँछ, के चिज वस्तुहरू बढ्छ बढ्दैन, कसरी के हुन्छ, कुन ग्रहले राशि परिवर्तन गर्छ, के चिजमा हुन्छ, त्यो हामी 1 गते भन्छौँ। यस्तै हाम्रो चाहिँ धार्मिक शास्त्र अनुसार, निर्णय सिन्धु अनुसार हामी नेपालमा बस्छौँ, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। विभिन्न जाति, धर्म, पेसा, धर्म, संस्कार, रीति रिवाज, चाल चलन, परिवेश भएको देश हो। बहुजाति बहुभाषा। त्यसो भएर आफ्ना रीतिरिवाज, चालचलन, परिवेशहरू पनि छन्। त्यसो भएर श्रावणको महिना देवताहरू जलमा आएका हुन्छन्। त्यसो भएर कति महिलाहरूले सोमबारको व्रत लिने गर्नुहुन्छ। त्यसो भएको कारणले तपाईहरूलाई यो श्रावणको महिना 5वटा सोमबार परेको छ। सोमबारको व्रत लिनुहुन्छ भने 2 गतेदेखि सोम व्रत लिएर तपाईहरूले आफ्ना स्तर उन्नति, आयु, प्रगतिहरू बढाउन सक्नुहुनेछ। अब शिवजी विभिन्न देवताहरू जलमा आएका हुन्छन् र चाहिँ भोले बाबा शिवजी संसारमा सबैभन्दा ठुला भगवान सूर्य भगवान र शिवजीको उपासना गर्नु र सोमबारको व्रत भनेको चन्द्रमा भनेको सोमबार र चन्द्रमाले धन लक्ष्मी वैभवलाई हेर्छ। त्यसो भएर महिला जातिहरूले आफ्नो आरोग्यता, समृद्धि, सुख, श्रीमानको आयु, धन ध्यान, विद्या बुद्धि, स्तर उन्नति, आफूमा लागेका रोग दुःख कष्ट हैरानी ती सबै दूर हुन् भनेर सोमबारको व्रत लिने गरिन्छ। तपाईहरूको चिना यदि अझ तपाईहरूको चिनामा त सूर्यग्रह कमजोर छ, सूर्यग्रहसँग राहु केतु शनि मिलेको छ, सूर्यग्रह निज घरमा छ भनेपछि त तपाईहरूले व्रत लिए झनै राम्रो हुन्छ। जस्तै वृख राशिको शनि ग्रह उच्च मानिन्छ वृख राशिले, मेष राशिको मङ्गल र चन्द्रमा महालक्ष्मी हो मेष राशिले, सिंह राशि सूर्य भनेका देवता सूर्य सिंह राशिले र मीन राशि मकर राशि यी राशिहरूले पनि व्यक्तिहरूले पनि सोम व्रत लिँदाखेरि जीवन सफल बन्छ। एउटा शास्त्रमा पनि भनियो छ, खलरूपी साधन माध्यम भन्छ। यो जीवन छ, यो जीवन स्वच्छ छ, हराभरा छ, सुन्दर छ, सन्तुष्ट छ भनेपछि तपाईहरू व्रत लिनुहोस्। व्रतमा तपाईहरू के हुन्छ भन्दाखेरिमा तपाईलाई चाहिँ ग्यास्ट्रिक छ, प्रब्लम छ, तपाईलाई विभिन्न सुगरहरू छ भने शुद्ध भोजन गरेर पनि व्रत लिन सकिन्छ। फलाहार, निराहार, जलाहार भन्छ। व्रत लिने तरिका धेरै छन्। त्यो भोकै बसेर केही नखाएर भगवान प्राप्त गर्ने होइन। भगवान प्राप्त गर्न लागि स्वच्छ मन भएपछि पुग्छ। त्यसो भएर तपाईहरूले चाहिँ फलफुलहरू खाएर, जल खाएर, निराहार खाएर यसरी पनि व्रत बस्न सक्नुहुन्छ भनिएको छ। यस्तै हामीलाई विभिन्न समयमा विभिन्न दर्शकहरूले पठाउनु भएको छ।
2058 साल 8 महिना 16 गते भन्नुभएको छ। पवन कार्कीजी भन्नुभएको छ। उहाँले चाहिँ जन्म साल लेख्नु भएको छ, महिना गते लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2079 साल 3 महिना 28 गते भन्नुभएको छ, उहाँले पनि केही लेख्नु भएको छैन। 2058 साल 6 महिना 5 गते भन्नुभएको छ, अर्घखाँचीबाट, उहाँले पनि केही लेख्नु भएको छैन, प्रसारण हुँदैन। 2041 साल 12 महिना 6 गते दुर्गा जैसी भन्नुभएको छ। अब उहाँको चाहिँ जन्मेको जिल्ला समय रहन्छ, उहाँको पनि प्रसारण हुँदैन। 2052 साल 5 महिना 29 गते 7 बजे र सरी 7 बजेदेखि 5 बजेदेखि 7 बजे PM भन्नुभएको छ। उहाँको सम्बन्धित जिल्ला पनि लेख्नु भएको छैन, उहाँ जिल्लामा जन्मिनु भएको रहन्छ, अब कता जन्मिनु भएको हो। 2048 साल 11 महिना 6 गते 7:30 AM भन्नुभएको छ, उहाँले पनि सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2050 साल 2 महिना 6 गते 2 महिना 9 गते भन्नुभएको छ, समय लेख्नु भएको छैन, म्याग्दीबाट भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। 2061 साल 10 महिना 18 गते 9 बजे AM Nuwakot भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2061 साल 10 महिना 18 गते 9 बजे AM Nuwakot भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2061 साल 10 महिना 18 गते सोमबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र, बहुतै पैसा कमाइन्छ भनिएको छ। अब पैसा कमाउँछ ज्योतिषले त भनिदियो, तर तपाईँको चिनामा चन्द्रग्रहण रहेछ भने त कमाइ हुँदैन। त्यसो भएको कारणले त्यो तपाईँले विचार गर्नुहोला। कुम्भ लग्नबाट सुरु छ। लग्नको मालिक पञ्चम स्थान बसेछ। लग्नको मालिक पञ्चम स्थान बसेपछि राजा समानकै हुन्छ। लग्नको मालिक पञ्चम स्थान बसेपछि सन्तान दिन गाह्रो गर्छ भनिएको छ। दोस्रो स्थानमा कुनै गर्छैन, तेस्रो स्थानमा राहु, भाग्य स्थानमा केतु, भाग्य उदय ढिलो हुन्छ। तेस्रो स्थानमा राहु, भाग्य स्थान केतुले चोटी खोटी बनाउँछ, हात खुट्टा शिरमा चोटपट लाउँछ, भाग्य उदय ढिलो गराउँछ। विवाह गर्न ढिलो हुने कि जागिर खान ढिलो हुने कि अब विदेश पुग्न ढिलो हुने कि सन्तान जन्मिन ढिलो हुने हो कि बिहा गर्न ढिलो हुने हो, त्यो आफै विचार गर्नु होला। भाग्यस्थानको केतु तेस्रो स्थानको राहुले भाग्यमा निकै ठुला ठुला अवरोधहरू खेप्नुपर्छ भनिएको छ। अब सक्नुहुन्छ यो राहु केतुको विधि गरे पनि भइगयो। चौथोमा कुनै गरेको छैन, पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले अल्प सन्तति, एउटै छोरा हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ। पञ्चम स्थानको शनिले हर विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इङ्ग्लिस सम्बन्धी, विदेशी भाषा सम्बन्धी भनिएको छ। पञ्चम स्थानको शनिले 8 या 12 भन्दा मात्र पढ्न दिएन, 11-12 मिनट गरेर पढो, मैले पढ्नुपर्ने रहेछ, केही गर्नुपर्छ भनौँ भनेपछि अगाडि डाक्टर पनि लेख्छ, नत्र 11-12 भन्दा मात्र पढ्न दिँदैन। 1-2 वर्ष पढाइ ब्रेक गरिदिनु, कुनै ब्याक लागेर रोकिनु, 11-12 पास गरेपछि म लोकसेवा तयार गर्छु, विदेश जान्छु भन्नु। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थान बृहस्पति र चन्द्रमा छ। अष्टम स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी योग बनाउँछ, गजकेशरी राजा समानकै बनाउँछ। अष्टम स्थानको बृहस्पति पुलिस केस लाग्छ। अष्टम स्थानको चन्द्रमा जलबाट डर्छ, पानीमा नजानु होला। बृहस्पति र चन्द्रमा निज घरमा समस्या आउँछ भनेको छ। बृहस्पतिले अलिकति पुलिस कस्टडीमा लैजान्छ भनेको छ। पुष्पराज धारण गर्नुहोला, कुलदेवतालाई मान्नुहोला। भाग्यस्थानको केतुले चोटी खोटी बनाउँछ। दशौं स्थान मङ्गल छ। दशौं स्थानको मङ्गल सोगिरी छ। पुलिस सेना आर्मीतिर गर्ने ब्रिगेड कमान्डर चिफ पनि हुन्छ भनेको छ। 11औं स्थानमा कुनै गरेको छैन। 12औं स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परेको छ। 12औं स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ, जुनसुकै क्षेत्रको भयो भने। शुक्र र बुधले मालव्य योग सिनेमाको मालिक बनाउँछ, 2-3 वटा घरका बिल्डिङको मालिक पनि हुन्छ भनिएको छ। सूर्यसँग शुक्र मिलेको हुनाले जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ, सरकारी जागिरमा विचलन ल्याउँछ भनेको छ। महाभाग्य योग परेको छ। तपाईँले यो सूर्य र शुक्रको विधि गर्नु, तपाईँलाई कुनै माङ्गलिक योग यताउता केही पनि छैन। अष्टम स्थानको बृहस्पतिले पुलिस केस आउँछ भनेको छ। आफै विचार गर्नुहोस्। तपाईँले भन्नु 2061 साल, 61 सालले तपाईँ अहिले अब 17-18 वर्षतिर लाग्दै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँको परिस्थिति अवस्था व्यवस्था कस्तो छ? 61 तपाईँलाई भरामारी ग्रह चल्या रहेछ। 18 वर्षमा भरामारी, 14 वर्षदेखि 18 वर्षमा भरामारी ग्रह चले, बहु भङ्गकारी हानि नोक्सानी, घरबाट पढाइ छोड्ने, यताउता टाढा जानुपर्ने, पढ्ने तनाव यताउता भद्रिका ग्रह चलेछ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। बिहा गर्नु, जागिर खानु, कुनै सानोतिनो प्रोजेक्ट सङ्घ संस्थाको भनिएको छ। महाभाग्य योग परेको छ। 23 वर्षमा, 18 वर्षदेखि 23 वर्षमा बुध ग्रह चलेको छ, स्तर उन्नति हुन्छ भनिएको छ। अब यो सूर्यसँग शुक्र विधि गर्नुभयो भने बुध 12 स्थानको बुधले पार्टनरसिपमा व्यवसाय नगर्नु होला। पार्टनरसिपमा व्यवसायले के गराइदिन्छ त भन्दाखेरि हिरोबाट जिरो पनि बनाउँछ, त्यो आफूले विचार गर्नु। यस्तै 2052 साल 46 साल 2 महिना 1 गते भन्नुभएको छ, जन्मेको कैलालीबाट दुर्गा चौधरी भन्नुभएको छ। उहाँले सम्बन्धित जिल्ला र चाहिँ समय लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै तपाईँहरूले विभिन्न समयमा हामीले तपाईँहरूलाई भन्छौँ जन्मेको साल, महिना, गते, समय चाहिँ लेखेर पठाउनुहोस्, तपाईँका प्रसारण हुन्छन्। टेलिभिजन हेरेको आनन्दित तपाईँहरूलाई दिने हो र हामीले तपाईँहरूको किन विभिन्न समय, परिस्थिति, अवस्था, व्यवस्था आफूले जानकारी लिने हो भनेको छ। यो भनेको फ्री सेवा सुविधा हो। त्यो अब समय लिने नलिने त्यो तपाईँहरूको इच्छाको कुरो। अब लिन चाहनुहुन्छ भने अब होइन, जे पायो त्यही लेख्नुहुन्छ भनेपछि हामीले पनि तपाईँहरूको प्रसारण नगर्ने त्यस्तै हुन्छ। त्यो अब आफूले अध्ययन मनन गर्नुहोला। यस्तै 2052 साल 5 महिना 29 गते 5 बजे पिएम कालीकोट अर्जुन एडी भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। यो जसका दिन दशा ग्रह नक्षत्र राम्रा हुन्छन् उसको चाहिँ लाग्ने हो कि उसको प्रसारण पनि हुने हो। उहाँले भन्नुभएको छ 2052 साल 5 महिना 29 गते बिहिबार परेको छ। कृतिका नक्षत्र दोस्रो चरण एबाटै नाम उठेको छ। कृतिका नक्षत्र दोस्रो चरण एबाटै नाम उठेको छ। राशिमा वृक्ष राशि छ। दुर्गा उहाँले भन्नुभएको छ एडी भन्नुभएको छ, एकदम ठिक छ तपाईँको। अर्जुन एडी एबाटै नाम आएको छ। अब टाइटल राख्नु भएको के गर्नुभएको, अ आ ईबाटै नाम आउँछ तपाईँको, एकदम सही हेर्नु भएको छ। अब तपाईँले यी ग्रहका विधि प्रक्रिया गर्नु भने तपाईँ जीवनमा सफल बन्नुहुन्छ। मैले तपाईँहरूलाई भनिरहेको छु, आफ्नो नाम राशि नक्षत्र नथाहा पाउने मान्छेले केही न केही समस्या आउँछ। श्रीमानलाई छिटै गुमाउनु पर्ने हो कि, सन्तान नहुने हो कि, आफ्ना सर्जरी अपरेसन हुने हो कि, अङ्गभङ्ग हुने हो कि, वैचारिक द्वन्द्व हुने हो कि, आफ्ना धन सम्पत्ति अर्काले खाइदिने हो कि, अल्प आयु हुने हो, त्यो आफै विचार गर्नुभयो। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले रुखो बोली बनाउँछ, विदेशै लैजान्छ लग्न स्थानको शनिले। बाह्रौँ स्थानमा कालीकोटमा जन्मस्थानमा बसाइ हुँदैन। भविष्यमा अहिले मेरो त बसाइ छ, घर छ दुई तिनवटा, म त खेतीपाती जग्गा जमिन छ, म यहीँ जमेर बसेको छु भनेर भन्नु होला। बाह्रौँ स्थानमा पापी ग्रह गएर बसेपछि तपाईँको बसाइ सराई सुनिश्चित हुन्छ। लग्न स्थानको शनिले विदेश लैजान्छ। लग्न दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा केतु, भाग्य स्थानमा राहु, भाग्यमा निकै ठुलो अवरोध खेप्नुपर्छ भनिएको छ। यस्ता मान्छेको 32 वर्ष 36 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भनिएको छ। तेस्रो स्थान केतु भाग्य स्थानको राहुले चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाउँछ। विवाह गर्न ढिलो हुने हो कि, जागिर खान ढिलो हुने हो कि, सुखी सम्पन्न बन्न ढिलो हुने हो कि, विदेश जान ढिलो हुने हो, त्यो आफैले विचार गर्नुहोला। तपाईँको सरकारी जागिरमा बहुत समस्या छ। चौथो स्थानमा चन्द्रमा, चौथो स्थानको चन्द्रमाले शुभ फल दिन्छ। चौथो स्थानको चन्द्रमाले भेटनेरी जेठिए कृषि सम्बन्धी फाइदा गर्छ भनिएको छ। पञ्चममा छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा सूर्य, सप्तम स्थानको सूर्यले दुई विवाह हुन्छन्। विवाह गरेको 6 महिनादेखि श्रीमतीलाई डिभोर्सतिर धकेल्न सुरु गर्छ भनेको छ। सचेत रहनुहोला। सप्तम स्थानको सूर्यले इन्टरकास्ट विवाह पनि हुन्छ भनेको छ। अष्टम स्थानमा बुध र शुक्र छ। अष्टम स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ। भाग्यस्थानमा राहु र मङ्गल छ। भाग्यस्थानको मङ्गलले भाग्यमा निकै ठुलो अवरोध गर्छ। राहु र मङ्गल अङ्गारको छ, पुलिस कस्टडीमा जानुपर्छ भनेको छ। राहु र मङ्गल अङ्गारकोले दुर्घटना गराउनु, सर्जरी अपरेसन गराउनु, पुलिस कस्टडीमा लगाइदिनु, कुनै अङ्गमा समस्या ल्याउनु भनेको छ। यस्ता मान्छेको कुनै अङ्गहरू सानो ठुलो पनि हुन्छ भनेको छ। दशौं स्थान बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर बनाउँछ, सिओ अडिटर एकाउन्टेन्ट बनाउँछ। दशौं स्थानको बृहस्पतिले कपडाको स्टोरको मालिक पनि बनाउँछ भनेको छ। राष्ट्रपति प्रधानमन्त्रीको सल्लाहकार पनि बनाउँछ भनेको छ। 11मा कुनै गरेको छैन, 12मा छैन। त्यसो भएको कारणले राहु र मङ्गल अङ्गारक योग, बुध र शुक्र त्यसैमा बसेको छ। बुध र शुक्र अष्टम स्थान बसेपछि ढिला सुस्ती हुन्छ, त्यो आफूले विचार गर्नु। यो अङ्गारक योगको तुरन्त शान्ति गर्नु होला, तपाईँ नत्र भने पुलिस कस्टडीमा जानै पर्छ। भाग्यस्थानको राहु र मङ्गलले अङ्ग भङ्ग पनि बनाउँछ, त्यो आफूले विचार गर्नु। तपाईँले भन्नुभयो 2052 साल, अब तपाईँ 52 सालले अहिले 26-27 वर्ष हुँदै हुन्छ, कुन ग्रह चलेको छ? तपाईँले 13 वर्षदेखि 21 वर्षमा घर छोड्नु, गृह त्याग्नु, सङ्कटा गर चलो, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत शोधन, पढाइको लागि यताउता बाहिर जाने, घर जिल्ला छोड्ने, अथवा अहिले तपाईँलाई अनि 21 वर्षदेखि 27 वर्ष बृहस्पति मङ्गला पिङ्गला धान्य गरेर चलो, बिहा गर्नु, छोरो जन्माउनु, जागिर खानु, अहिले चाहिँ 27 वर्षदेखि 31 वर्षमा भरामरी गरेर चलाएको छ, विदेश लाग्दा हुन्छ। यदि कोरियन जापानिज भाषा पढेर लाग्नुहुन्छ भने लग्न स्थानको शनिले विदेशै लैजान्छ। बृहस्पति छ, जागिर त दिएको छ, राहु र मङ्गल अङ्गारक योगले त निकै ठुलो समस्या ल्याउला, त्यो आफूले विचार गर्नु। त्यसो भएर हामीले तपाईँहरूलाई तपाईँहरूको परिस्थिति अवस्था व्यवस्था गर्नु। मैले तपाईँहरूलाई भनेको छु, ज्योतिष भइसकेपछि जन्मेको साल महिना गते समय हामी पिएम र एएममा जानुपर्छ। तपाईँ बिहान जन्मेको भनेपछि बिहान 6 बजेदेखि 12 बजेभित्र जन्मिनु भएको छ भने एएम भन्नुहोस्, 12 बजेदेखि उता बेलुका राति 12 बजीसम्म पिएम भन्नुहोस्। राति 12 बजेदेखि बिहानको 11 बजेर 59 मिनटमा हामी एएममा जानुपर्छ। त्यसमा एएम र पिएममा जाँदाखेरि कहिलेकाहीँ चन्द्रमाले राशि परिवर्तन गर्न लाएर चाहिँ तपाईँको नाम राशि नक्षत्र अदली बदली हुनसक्छ, नजिकै आउँछ भनेर। मलाई तपाईँहरू के विचार गर्नुहोला भन्दाखेरिमा राशिबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू सही ठाउँमा पुग्नुहुन्न। तपाईँहरू जन्मिनु हो, तपाईँ जन्मिँदा राशि कुन ग्रह उच्च छ, कुन ग्रह बक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह मित्र घरमा छ, कुन ग्रह शत्रु घरमा छ, कुन बाल छ, कुन वृद्ध छ, त्यो हेरेर मात्रै तपाईँलाई कुन समयमा समस्या आउने रहेछ भन्ने हो। विश्वमा 8 अरब जनसङ्ख्या छ, 12वटै राशि हुन्छन् र म राशिबाट हेरिदिनुहोस् भनेर मैले कसरी हेरेँ, त्यो कुरो तपाईँहरूले विचार गर्नुहोला। तपाईँ जस्तै नाम राशि नक्षत्र भएको मान्छे कुनै देशको प्रधानमन्त्री छ, राष्ट्रपति कुनै उच्च अधिकारी छ, तपाईँ किन बन्न सक्नु भएन त? त्यसको जवाब तपाईँहरूसँग छ? छैन।
त्यसो भएर तपाईँहरूको चिना नै मूल्यवान हुन्छ। चिनामा भएको ग्रहले तपाईँको डिग्री र त्यो अक्षांश देशान्तर र कुन ग्रह उच्चो निचो वक्री अस्त मार्गी नीच, त्यसले समस्या ल्याउने। तीनवटा ग्रह उच्चको भए राजा, तीनवटा ग्रह सोगिरी भए मन्त्री, तीनवटा ग्रह अस्त भए मूर्ख, तीनवटा ग्रह नीच घर भए दास। त्यो विचार। पञ्चम स्थान, अष्टम स्थान, बाह्रौँ स्थानमा चन्द्रग्रहण छ भने त्यो मान्छे कलह हुन्छ, झगडा गर्छ, झगडा गरेको गरे असन्तोषी हुन्छ। अष्टम स्थानमा राहु र चन्द्रमा, बाह्रौँ स्थानमा सूर्य छैन आँखा गुमाउँछ। दोस्रो स्थानमा बुध र चन्द्रमा सूर्य सिंह राशिमा बसेर चाहिँ अन्धो हुन्छ। पञ्चम स्थानमा सूर्यसँग सूर्य सिंह राशिमा शनि चन्द्र र मङ्गलले देख्यो भने जन्मदै अन्धो हुन्छ। तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर त्यो बताउने हो ज्योतिषले। तपाईँका सर्जरी भएको छन् कि, अपरेसन भएको छन् कि, तपाईँको हड्डी नसाको समस्या छ कि, सन्तान नभएको हो कि, तपाईँको श्रीमान श्रीमती डिभोर्स हुँदैछ कि, तपाईँको चाहिँ स्वदेशको यात्रा छ कि विदेशको यात्रा छ कि, जागिर छ कि व्यापार छ, कुन व्यापारतिर जानुभएको छ, कुन राजनीतिको कुन पार्टीको हुनुहुन्छ, त्यो बताउने हो। राशि हेर, मेरो फलानु राशि हेर, त्यो राशिको हेरिदिनुहोस् के छ अरे, त्यो राशिको हेर्नुहुन्छ भने ज्योतिषलाई किन हेराउनु पर्यो, पात्रोको पछाडि ल्याएको छ त्यहीँ हेर्नुहोस् न। त्यसो भएको कारणले त्यो पात्रो हेरेर अनि तपाईँले के राशि हेर्नुहुन्छ, तुला राशि हेर्छु। के राशि हेर्नुहुन्छ, मेष राशि हेर्छु। मेष राशिलाई अहिले आधै मध्ये छ नि, यो ग्रह चलेको छ, त्यो त जसले पनि भन्न जान्छ, बाटो हिँड्दा बटुवाले पनि भनिन्छ, त्यो होइन। तपाईँहरूको सबैभन्दा अमूल्य भनेको जन्म साल महिना गति समय हुन्छ। त्यो समयअनुसार तपाईँको जेल नेलको यात्रा छ कि राजनीतिक छ कि होइन, ठेक्का पट्टा छ कि भोलि बिहान स्वदेश विदेशको यात्रा छ कि अरबपति खरबपति बन्ने योग छ कि रोडपति हुनुहुन्छ कि, तपाईँलाई कुन ग्रहले अल्मलाइरहेछ, तपाईँलाई चाहिँ दुःख कष्ट हैरानी सर्जरी अपरेसन भोलि बिहान मृगौलै चेन्ज गर्नुपर्ने छ कि, जन्म दिने मातापितालाई छिटै गुमाउनु पर्ने छ कि, श्रीमानलाई छिटै गुमाएर विधवा बन्नुपर्ने हो कि, श्रीमतीलाई छिटै गुमाएर चाहिँ विदुर बन्नुपर्ने हो, त्यो आफैले विचार गर्नु होला। त्यसो भएर त्यो आफूले मूल्याङ्कन गर्ने। मैले के भनिरहेको छु भन्दा जीवनमा एक दुईचोटि हेराउनुहोस् आफ्नो बारेमा, मेरा दिन दशा ग्रहहरू कस्ता रहेछन् त, म केबाट सचेत हुनुपर्दो रहेछ त, त्यो विचार गर्नुहोस् कि। लाखौँ अरबौँ करोडौँ सम्पत्ति छ, अर्काले खाइसकेपछि अर्कालाई बुझाइसकेपछि हेर्न आएर काम छैन। लोकसेवा दिन्छ, लोकसेवा दिएर फेल भइसकेपछि हेराउन आउँछ। त्यो लोकसेवा दिनुभन्दा पहिला हुनु पनि मेरो नाम निक्लिन्छ निक्लिँदैन, म कति वर्ष कतिचोटिमा लोकसेवामा नाम निक्लिन्छ। विदेश जान्छ, विदेश जाने भिसा आएन भने बल्ल हेराउन आउँछ। त्यो विदेश जानु, मेरो विदेशको यात्रा छ कि छैन त, कुन देशमा भिसा लाउँदा हुन्छ त, छैन उपाय केही छ कि, त्यो उपाय गर्दा हुन्छ कि, त्यो विचार गर्ने हो कि। अनि भिसा लगा, भिसा आएन, पैसा खर्च भयो भने आउँछ, मेन पावर पैसा खाइदियो भने आउँछ, श्रीमतीसँग डिभोर्स हुन्छ, डिभोर्स भइसकेपछि आउँछ हेराउनु। डिभोर्स हुँदा विवाह हुँदाखेरि हामीले लभ म्यारेज गऱ्यौँ, यसरी विवाह गऱ्यौँ, हाम्रा दिन दशा ग्रहहरू के छन्, हाम्रो भोलि बिहान सन्तानमा समस्या छ कि, भोलि बिहान हाम्रो डिभोर्सतिर धकेलिने छ कि के छ, त्यो हामीले बुझाउन, त्यो मान्छेले बुझ्दैन कि। त्यसो भएर मान्छेका बुद्धि विभागहरू के हुन्छन् भने विनाश काल विपरीत बुद्धि भन्छ। राम्रो शिक्षा दिने अर्थ दिने गुरुलाई कसैले पनि गुरु मान्दैन। त्यसो भएर अर्थी उपदेश र औषधि सधैँ तितो हुन्छ, तर औषधि तितो हुन्छ तर इलाज हुन्छ है, त्यो भनिएको छ। त्यो भएर आफूले विचार। हामीले तपाईँहरूलाई यस्तै 2003 महिना 28 गते, 27 गते, 28 गते, 29 गते तपाईँहरूले कमेन्ट लेखेर पठाउनु भयो। कमेन्टमा के लेख्नुभयो भन्दाखेरिमा तपाईँहरूले चाहिँ के भन्छ भने ढिकुरोको आले जाले जुरेलाको मानो भन्छ नि, हो त्यस्तै गर्नुभयो। अनि त्यस्तै भएर प्रसारण पनि हुँदैन। त्यो आफूले विचार गर्नु, त्यो आफूले विचार गर्नुहोस्, अध्ययन गर्नुहोस्। हामीले किन भन्दाखेरि तपाईँहरूले लेख्न त 100, 200, 500 जनाले कमेन्ट लेख्नु भएको छ, त्यो कमेन्ट प्रसारण गर्ने हो, तर छैन ठिक। अनि कसरी प्रसारण, कसैको जन्मेको जिल्लै छैन, कसैको समय नै छैन, अनि कसरी पत्ता लगाएर प्रसार गर्ने, त्यो चाहिँ हुँदैन। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा योगहरू हुन्छन्, यी योगहरूले समस्या ल्याउने, त्यो योगहरूको बारेमा बुझ्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु, यदि तपाईँहरू ज्योतिषसँग हेराउन आउनुहुन्छ भने जन्मेको साल महिना गते समय बिहान चाहिँ 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 11 बजे यति बजेतिर हो भन्नुहुन्थ्यो भन्नुहोस्। एउटा कुरा सबैभन्दा ठुलो कुरो त के छ भन्दा चिना नै भयो भने प्रमाण त्यही भइहाल्छ, त्यो विचार गर्नु। अब चिना नै नभएको मान्छेले के गरेर हेराउँदै नहेराउने त हेराउने। तपाईँको जन्मेको साल थाहा पाउनुहोस्, त्यसपछि महिना थाहा पाउनुहोस्, त्यसपछि बार थाहा पाउनुहोस्, गते थाहा नभए म यो बारको हुँ भनेपछि तपाईँलाई त्यो बार चाहिँ अब चाहिँ महिनामा चाहिँ 4वटा 5वटा बार हुन्छ नि, ती हान्दै जाँदाखेरि कुन बार मिल्छ मिल्दैन र कुन राशि आउँछ, एउटा त कुरो त्यो हुन्छ। अब तपाईँको कस्तो भन्दाखेरिमा कुनै व्यक्तिको नाम, जस्तो देशको राष्ट्रपति, प्रधानमन्त्री अथवा कुनै व्यक्तिको नाम चाहिँ सही नाम रहेछ कि नै भनेर पढ्ने मान्छेले, अध्ययन गर्ने मान्छेले त्यसलाई चाहिँ प्रुभ गर्न जान्नुपर्छ। जस्तै नेपालको प्रधानमन्त्रीको शेरबहादुर देउपा हो, खड्गप्रसाद ओली हो, उहाँको जन्मेको साल महिना गते हान्ने, हानिसकेपछि खबाट नाम आउँछ कि आउँदैन त? कतिखेर जन्मेपछि खबाट नाम आउँछ? खड्गप्रसाद ओली हो कि होइन त? टाइटल नाम रहेछ कि साँच्चै नाम रहेछ त? प्रुभ गर्न सिक्ने। त्यसो भएर कुन ग्रह कहाँ बसेपछि के हुन्छ? त्यस्तै तपाईँहरूलाई हामीले विभिन्न समय परिस्थितिमा विभिन्न नयाँ नयाँ टिप्सहरू पनि दिन्छौँ। युट्युबमा तपाईँहरू आफ्ना घरका वास्तुशास्त्र, आफ्नो घर आँगन, झ्याल ढोका, किचन, बाथरुम, टोयलेट कतातिर बनाउने त्यो युट्युब हेर्नु भने पनि तपाईँ जान्नुहुन्छ, हामीले युट्युबमा हालिदिरहेको छौँ। यस्तै बलि राजाले 3 पाइला जमिन दिएका थिए कलीलाई र बलि पनि धसिन पर्यो, बाँधिनु परेको थियो कि। त्यसो भएर भगवानको चरण कमलमा सत्यलोक पुगियो र स्वयं ब्रह्मा पनि त्यसको प्रकाशमय हुनुभयो। ब्रह्माजी भइसकेपछि मरीचि र ऋषिहरूले सदन ब्रह्मचारीहरूको बडो योगीहरूको साथमा भगवानको चरण कमलमा स्वागत गर्नुभयो। अहिलेको जोगीहरू के हुन्? परापूर्व कालको योगीहरू, सन्यासीहरू घर लोभ लालच गृहबाट त्यागेर बाहिर बसिरहेका थिए। अहिलेका जोगी सन्यासीहरू के छन्? लोभ लालच घर गृह सम्हाल्छन्। त्यस्तो मान्छेहरूलाई दान दिनु उपयुक्त छैन भनिएको छ। त्यसो भएर भगवानको चरणमा उनीहरूले वेद, पुराण, उपवेद एवं इतिहासमै तपाईँहरू लेखेको छ, चरणबद्ध सहित उनीहरूले अनुष्ठान गरिरहेका थिए। ब्रह्मलोकमा मूर्तिमान भएर निवास गर्दछन् भनेर भगवानले मूर्तिमा पूजा गर्ने चलन चलाइदिएका। सबै महात्माको कर्म ब्रह्मलोक पुगेका छन् र भगवानको कृति बडो भयङ्कर पवित्र हुन्छ कि भगवानको कृति बडो भयङ्करको हुन्छ। विष्णु भगवानको नाभि कमलबाट उत्पन्न हुनुभएको हो, कमलको फुलबाट उत्पन्न हुनुभयो र कमण्डलु जल योगी भगवानले विश्वरूपलाई पाउ पखाल्न गङ्गाजी मूर्ति कृति र जल उपासन माला दिव्य सुगन्ध सुगन्धित पुष्प दीपहरू चढाइयो भने। त्यसो भएर सबैभन्दा मिठो कसलाई चढाइन्छ? भगवानलाई चढाइन्छ। धूप पनि भगवानलाई दिनुपर्छ, कपुर पनि भगवानलाई दिनुपर्छ, फल फुल अक्षता मिठाई पनि भगवानलाई नै चढाउनुपर्छ। त्यसो भएर सबैभन्दा पहिला के छ त? भगवानलाई सुगन्धित पनि चाहिन्छ र सबैभन्दा मिठो पनि भगवानलाई नै चढाउनु पर्छ, परापूर्वक कालदेखि नै चलिआएको। त्यसो भएर नन्दन सुन्दन जय विजय प्रजय सब काम चाहिँ के हुन्छ त? गरुड भगवानले, मुकुन्दले, मुकुन्द दक्षले, जयले, सुतसुले, ऋषिमुनिहरूले सबैले युद्ध हुन लागेको थियो। त्यसरी राजा बलिले कलीलाई 3 पाइला जमिन दिँदाखेरि त्यसो भएर शुक्राचार्यले रोकिदिए भने त्यो युद्धमा शुक्राचार्यले रोके। दैत्यहरूको सम्बोधन गरिरहेका थिए। त्यसो भएको कारणले भगवानले भने, अब युद्ध सुरु भएपछि भगवानले चाहिँ शुक्राचार्यले के भनेर रोके भन्दाखेरिमा दैत्यहरूको सम्बोधन गरिरहेका भाइहरू, भाइहरू कुरा सुन, नलड, फर्केर जाओ, यो बेला हाम्रो समय अनुकूल छैन भनिदिए। शुक्राचार्यले के भने, लडाइँ गरेपछि तिमीहरू जित्छौ सुनिश्चित हो, तर समय हामीलाई नराम्रो चलिरहेको छ है, समय ठिक छैन, समय अनुकूल छ, त्यसो भएर लडाइँ गर्नु उपयुक्त छैन, दैत्यहरूले पृथ्वी लैसके, त्यसो भएको हुनाले लडाइँ गर्नु उपयुक्त छैन, फर्क भनेर शुक्राचार्यले रोकिदिए। किनकि जुन काल समस्त प्राणीहरूको दुःख सुख दिन सामर्थ्य राख्दछ त्यसलाई कोही व्यक्तिले पनि आफ्नो प्रयत्नले दबाउन चाहन्छ भने त्यो उसको व्यक्ति बाहिरको कुरा हो। उन्नति अवन्नति बल मन्त्री बुद्धि दुर्ग मन्त्री औषधि साम अनुष्ठा कालरूपी विजय पाउन सक्दैन, दैवहरू उनको अनुकूल छ भनेर शुक्राचार्यले भनेका थिए। त्यसो भएर समय अनुकूल छैन नेतालाई भन्छु मैले, तपाईँ अहिले चुनावमा नलड्नुहोस् न, तपाईँले नराम्रो गरेर चलेको छ है, तपाईँको अहिले समय अनुकूल छैन भन्छ, त्यो मूर्खले मान्दैन। त्यसो भएर कि ज्ञान जान्नु कि भनेको मान्नु कि? त्यसो भएर मेरो समय कस्तो चल्दैछ, मैले कुन पद्धति कुन बाटोबाट रोजेँ भने अगाडि बढ्छु, त्यो पनि आफूले विचार गर्नुपर्छ। त्यसो भएर बलिद्वारा भगवानको स्तुति गर्नुभयो र भगवान उनीदेखि प्रश्न हुनुभयो। कलीले पनि बलि भगवानदेखि प्रश्न भयो र तिमीलाई 3 पाइला जमिन दिएका थियौँ, 2 पाइलाले सारा पृथ्वी, दुईटा पाइलाले तपाईँहरू कति पाइला हिँड्नुहुन्छ? 2 पाइला, 2 पाइलाले सारा पृथ्वी नाप्यो। अर्को तेर्सो पाइला जहाँसम्म सूर्य पुग्छन्, जहाँसम्म नक्षत्रहरू छन्, चन्द्रमाहरू छन्, किरणहरू छन्, जहाँसम्म जान सक्छन्, जहाँसम्म बादल हुन्छ, वर्षा हुन्छ, त्यहाँसम्म तीन पाइला हो। मैले भनेको यो सरकार भनेर कलिले राजा बलिलाई पनि त्यस्तो गराइदियो। सारा पृथ्वी लोक आकाश स्वर्ग लोक नै लियो पछि अब ती नरक र बास गर, तिमीहरू अब नरकमा बास गर। म त चाहिँ कलियो कलिले मैले पृथ्वी दुई पाइलाले ब्रह्माण्ड सबै लिइसकेँ। बलि बन्धनबाट छुटेर सुतलोकमा जानु हो। त्यसो भएर पृथ्वीमा मानिस जन्मिनु भनेपछि तिमीहरू नरकमा जन्म भन्ने कारण त्यही। त्यसो भएर के रहेछ त, राजालाई पनि कलिले समय अनुकूल छैन है भनेर शुक्राचार्यले रोकिदिएका थिए। त्यसो भएर आफ्नो समय कस्तो छ आफूले विचार गर्ने हो कि। व्यापार गर्न खोजेको छ, व्यापार गरेको छ, करोडौँको लगानी गरेर चलेन, भत्काएको छ, फालेको छ। मलाई कुन ग्रह चल्दैछ, मेरो ग्रहबाट छैन भने मेरो छोराको छ कि श्रीमतीको छ कि आमाको छ कि बाउको छ कि कसलाई राम्रो ग्रह चलेको छ त्यसको नामबाट थाहा न। त्यसो भएर बुद्धि विवेक कहिले पनि आउँदैन। त्यसो भएर भगवान विष्णु हुन्छ, जे हुन लेखेको छ त्यो सुनिश्चित हुनेछ। तिमीले त्यस बिचमा अवरोधहरू आए भने तिमीलाई ठुलो समस्या ल्याउनेछ भनेको। त्यसो भएर तपाईँहरूले लेखेर राख्नुहोस्, राम्रोसँग दिन हेराएर म यो तिथि यो मितिमा ग्रह काट्छु भन्नुहोस्। उस्तै उस्तै मान्छेलाई ग्रह काट्न देला, नत्र दिँदै दिँदै। जब तपाईँ अरू हेराउन आउनुहुन्छ, तपाईँलाई जब राहु शनि मङ्गल चल्छ हेराउन आउने हो, त्यहाँभन्दा अगाडि त राम्रो हुन्छ, किन आउनुहुन्छ र? अनि राहु शनि मङ्गल चलेको बेला तपाईँको घरमा कसैको देहान्त हुन्छ, जुठो सुतेर हुन्छ, अनि कसरी ग्रह काट्ने, समस्या छै। त्यो आफूले विचार हो। त्यसो भएर चिनाको योगको शान्ति गर्नुहोस् पहिला, अनि चलेको ग्रहको विधि गर्नुहोस् भनिरहेको छु मैले। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छन्। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487 641।
त्यसो भएर अब हामी के छ भन्दा वर्षा ऋतुमा परिणत गरिरहेका छौँ र वर्षा ऋतु परिणत भएपछि विभिन्न हाम्रा चाडपर्वहरू आउने गर्छ। अब यस्तै नागपञ्चमी आउँछ, ऋषि तर्पणी आउँछ, हरितालिका आउँछ, त्यसपछि विजयादशमी आउँछ, त्यसपछि तिहार आउँछ। अब चाडपर्वहरू आउँछन्। हामी चाहिँ हिन्दू धर्मअनुसार आफ्ना चाडपर्व, रीतिरिवाज, चालचलन, परिवेशअनुसार आफ्ना कर्महरू गर्छौँ। अब भन्ने गरिन्छ निर्णय सिन्धुमा साउनको महिना र कार्तिकको महिना धार्मिक महिना हो, तपाईँहरूले विचार गर्नुपर्छ। र कति मानिसहरूले आफ्नो रीतिरिवाज चाल अनुसार साउनको कालो महिना भनिन्छ, त्यो होइन। सबैभन्दा उत्तम महिना भनेको साउनको महिना, कार्तिकको महिना, माघको महिना र वैशाखको महिना धार्मिक महिना। केही यज्ञ आगादी गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, व्रत तीर्थ गर्नुहुन्छ भनेपछि साउनको महिना, कार्तिकको महिना, वैशाखको महिना र माघको महिना। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि?
सोलुखुम्बुबाट गुरु।
सोलुखुम्बाट। ल तपाईँको त फोन लागिरहेछ, ल भन्नुहोस् कसको बारेमा?
श्रीमतीको बारेमा गुरु।
श्रीमतीको जन्मसाल महिना कति बताउनुहोस्?
2050 साल
50 साल,
1 महिना 6 गते
1 महिना 6 गते, समय
रातिको 11:40,
रातिको 11:40, जन्म जिल्ला
सोलुखुम्बु।
सोलुखुम्बु। अब 50 सालले त अहिले त 28-29 वर्षमा लागिसक्नुभयो त होइन?
हजुर गुरु।
के 29 पनि पुरा हुन लाग्नुभयो महिनाले गर्ने भने त होइन?
हजुर गुरु।
अनि के राशि हेर्नुहुन्छ? आइतबारको जन्म कुम्भ राशि आउँछ, के राशि हेर्नुहुन्छ?
कुम्भ राशि नै हो गुरु।
अब नाम राशि नक्षत्र त थाहा पाउनु भएको छ, नाम राशि नक्षत्र थाहा पाए त मान्छे सफल बन्छन्। अब तपाईँको के छ भन्दा पञ्चम स्थानमा सूर्य अल्प सन्तति, सन्तान एउटै हुन्छ भनिएको छ।
अब सरकारी जागिर तपाईँको म्याडमलाई चाहिँ दिइरहेको छ, तर शनि र चन्द्रमा विषेधारी योगले सरकारी जागिर हुँदैन। फ्यान्सी पसलको व्यापार गर्दा राम्रो हुन्छ, होटल र व्यापार भन्छ क्यार्नु भए
हजुर, फेन्सी पसल अनि टेलरिङ छ गुरु।
त्यही हो, त्यही गर्नुहोस्। र तपाईँको के छ, छोरा अल्प सन्तति भन्छ, छोरा एउटै छन्,
एउटा छ गुरु। हजुर।
त्यही हो। पञ्चम स्थानमा सूर्य छ, उच्चको छ, एउटा छोरा छ, सन्तानले सुख दिँदैन भन्छ। यो ग्रहको विधि गर्न भन्नु होला, सन्तान विदेश गएर बस्छ, सन्तानलाई छिटै समस्या आउला।
हजुर,
अनि छोरी कति छन्, एउटा हुन् कि दुईटा?
एउटा गुरु।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस् हुन्छ गुरु।
उहाँले भन्नुभएको छ 2050 साल 1 महिना 6 गते आइतबार परेको छ, पूर्वभाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ, पूर्वाद्रा नक्षत्र तेर्सो चरण दबाट नाम उठेको छ, राशिमा कुम्भ राशि छ। अब ददा दिले उता चाहिँ मीन राशि आउँछ, मीन राशि होइन कुम्भै राशि हेर्न भन्नु होला है। अब तपाईँहरू बोल्न पर्दैन कि तपाईँको 9वटै ग्रह बोलिहाल्छन्। यहाँ तपाईँको चाहिँ फ्यान्सी पसल गर्नुभएको छ, यो राशि आउँछ भनेर भन्ने होइन, त्यो ग्रहले बताउँछ। धनु लग्नबाट सुरु छ, लग्नको मालिक दशौं स्थानमा छ, लग्नको मालिक दशौं स्थानमा बसी राजा समानकै हुन्छ। अब राजा समानको हुन्छ भनेपछि के हुन्छ त? धनी बन्छ भविष्यमा, ज्ञानी हुन्छ, विद्वान हुन्छ भनेको। धनु लग्नबाट सुरु छ, लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा शनि चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हालाउने ठुलो उद्योगपति बनाउँछ, व्यापारी बनाउँछ। तेस्रो स्थानको चन्द्रमाले दाजुभाइ इष्टमित्र बन्धु सम्बन्धसँग सुमधुर सम्बन्ध राख्न खोज्छ। त्यसैमा तेस्रो स्थानमा शनि छ, शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले कुनैले धन सम्पत्ति लगाएर खाइदिने, श्रीमान आफ्नो हातमा धन पैसा नटिक्ने, धनको अभाव भइरहने, चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, त्यसैमा शनि मिलेपछि आफूलाई पेटको समस्या आउने, पार्टी प्लेसमा गएर खाएपछि नसुप्ने, पेट आन्द्राहरूमा घाउहरू हुने, कुनै पत्थरी समस्या पनि आउँछ भनिएको छ। मूत्ररोग सम्बन्धी घुँडाभन्दा माथि र नाइटोभन्दा तलतिर समस्या पनि आउँछ भनिएको छ। यो शनि र चन्द्रमा विषेधारी योगको शान्ति गर्नुहोस्। विषेधारी योगले 1000 लिटर दुधमा जसरी एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बादी पार्छ, त्यसरी जीवन बर्बादी पार्न सक्छ भनिएको छ। त्यसो भएर शनि र चन्द्रमा विषेधारी योगको शान्ति, जतिखेर शनि चल्छ चन्द्रमा चल्छ त्यतिखेर तपाईँलाई समस्या आउँछ। चौथो स्थानमा बुध र शुक्र छ। चौथो स्थानको बुध र शुक्रले सिनेमाको मालिक हुन्छ, दुई ठाउँ घर जग्गा जमिन पनि हुन्छ। बुध र शुक्रले फ्यान्सी पसल कपडाको व्यापार गर्छ भनिएको छ। सिलाइ कटाइ गर्नु, कपडाको व्यापार गर्नु। पञ्चम स्थानको सूर्य, पञ्चम स्थानको सूर्यले अल्प सन्तति, छोरा एउटै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, सन्तानले सुख दिँदैन। सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ। पञ्चम स्थानको सूर्यले सन्तानमा समस्या आउँछ, त्यसो भएर यो सूर्यको रुबी लगायो भने टाउका सम्बन्धी पनि ठिक गर्छ भनेको छ। छैटौँमा केतु, बाह्रौँ स्थानमा राहु, रोगी स्थानमा राहु केतु छन्, एउटा सर्जरी अपरेसन हुन्छ भन्छ, विचार गर्नुहोला। सातौँमा कुनै गरेको छैन, अष्टम स्थान मङ्गल छ, अष्टम स्थानको मङ्गल निज घरमा छ, सर्जरी अपरेसन हुनु, आफ्नो श्रीमानको लभ म्यारेज गर्नु, धेरै केटाहरू माग्न आउनु, श्रीमान श्रीमती कुरोकानी नमोल्नु, माङ्गलिक हुनुहुन्छ, यो माङ्गलिक योगको पनि शान्ति गर्नुहोस्। नौमा कुनै गरेको छैन, दशौँ स्थान बृहस्पति छ, दशौँ स्थानको बृहस्पतिले आयु द्रोण सुते श्री दशरथे सत्तुर्छे राघवी विज्ञान विदुरे भवन्त भवन्तु कीर्तिश्च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ। बृहस्पति केन्द्रपति भने कपडाको स्टोरको मालिक पनि बन्छ भनेको छ। प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बन्छ। कहिलेकाहीँ राजनीतिमा गाउँको चाहिँ भद्र भला आदमी महिला सङ्घको अध्यक्ष पनि बन्छ भनेको छ। 11मा कुनै गरेको छैन, बाह्रौँ स्थानमा राहु छ, बाह्रौँ स्थानको राहुले पैसा चाहिँ आउँछ आउँछ, टिक्न दिँदैन, गइहाल्छ। त्यसो भएको हुनाले बाह्रौँ स्थानको राहुले अलिकति जन्मदिने मातापिता सासू ससुरालाई पनि समस्या आउँछ भनिएको छ। बाह्रौँ स्थानको राहुले प्रचुर मात्रामा धन कमाइ हुन्छ, टिक्न दिँदैन भनिएको छ। बाह्रौँ स्थानको राहुले अलि ऋण पनि लगाउँछ भनिएको छ, त्यो विचार गर्नु। अब तपाईँले भन्नु 2000 कति साल, 50। अब 50 सालले 29 वर्षको ठ्याक्कै पुगेर वैशाखको महिना 29 पुरा भएर यता आउनुभयो, अब 28 पुरा भएर 29 29। अब अहिले के गरेर चल्याएर तपाईँको 22 वर्षदेखि 30 वर्षमा राहु गरेर चलेछ। 22 वर्षदेखि 30 वर्षमा सङ्कट ग्रह सङ्कट उमा सङ्कट गृह त्यागम सर्पवासम क्लोद सदनम, घर छोडेर बिहा गर्नु, भाग्नु हिँड्नु, नयाँ घर बनाउनु, ऋण लाग्नु, जन्म दिने माता पिता सासू ससुरा आफन्त जेठाजु देवर कसैलाई मामा माइजू आफन्त हजुरबा हजुरआमा कसैलाई बिताउनु, शोक बेहोर्नु पर्ने। 22 वर्षदेखि 30 वर्षमा आफ्नै सर्जरी अपरेसन हुने, दुर्घटना हुने, चोटपटक लाग्ने, भय हुने, ऋण पैसाहरूले लगेर खाने, तनाव टेन्सन हुने। 30 वर्षमा सङ्कटाग्रह चलेको छ। अझ एक वर्ष परिस्थिति ठिक छैन। बिरामी भएर टाढा उपचार गर्न जानुपर्ने हो कि आफन्त मान्छे कोही बित्ने हो कि धन पैसा लगाएर अर्काले खाइदिने हो कि चोटपटक लाग्ने हो कि पति पत्नीबीच कुराकानी नमिल्ने हो कि पतिलाई विदेश पठाउनु भयो कि। 22 वर्षदेखि 30 वर्षमा अझ एक वर्ष ठिक छैन। एक वर्षपछि धनधान्य बहुरत्न लाभ, एक वर्ष पछि ऋण लागेको छ भने तिरिन्छ, घर भएका ताला थपिन्छ, जग्गा किनिन्छ, व्यापार व्यवसाय राम्रो चल्छ। अब झन् राम्रा दिनहरू आउँदैछ। शनि र चन्द्रमा विषयधारी योगले बनिसकेको काम बिग्रिन्छ, त्यो विचार गर्नु। आएर व्यापार आयो, कपडा पसलमा हेर्छ हेर्छ हेर्छ, लुगा छान्छ छान्छ, नलिकन जान्छ, त्यस्तो हुन्छ शनि र चन्द्रमा विषयधारी योग। बनिसकेको काम बिग्रिन भनेको त्यही हो। कहिलेकाहीँ त बिग्रिएको सामान फिर्ता पनि लिनुपर्छ, त्यस्तो हुन्छ शनि र चन्द्रमा विषयधारी योग। त्यसो भएर आफ्नो जीवन आफैले बुझ्ने हो। त्यसो भएर अल्प सन्तति, छोरा एउटै छन्, भोलि बिहान छोराको विदेश अमेरिका अस्ट्रेलिया छ कि अरबपति खरबपति बन्ने छ कि देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने छ कि नराम्रो छ त्यसलाई राम्रो बनाउने विधि प्रक्रिया के छ। अल्प सन्तति भने मेरो एउटै छोरा छ, भोलि बिहान छोरालाई खेर जान्छ कि आफ्ना ग्रह शान्ति शनि र चन्द्रमा विषयधारी योग 20 बराबरको हुने हो कि, त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। मैले तपाईँहरूलाई भनिरहेको छु, नराम्रो छ राम्रो बन्ने कोसिस गर्नुहोस्, राम्रो छ अझ राम्रो बन्नुहोस् न भन्ने। त्यो फेरि इच्छा लागेपछि गर्नुहोस्, इच्छा नलागेपछि नगर्नुहोस्। म त अन्य ज्योतिषहरू जस्तो पाराले तपाईँले गर्नै पर्छ, यो नगरे यो हुन्छ भन्ने हुन्छ। मैले यहाँभन्दा पहिला 2 वर्ष 1 वर्ष अगाडि हेराएको मान्छेलाई, तपाईँको अमेरिका छ अस्ट्रेलिया छ है, तपाईँ अहिले क्याम्पसको चाहिँ लेक्चर हुनुहुन्छ, क्याम्पसको लेक्चर हो भने तपाईँले यो गरेर चलेपछि के गरेर आउँदो रहेछ हेर्नु होला भने चाहिँ कति फर्की फर्की आउँछन् कि। यहाँभन्दा अगाडि मैले भनेको छु यो गरेर काट्नुहोस्, यो शान्ति गर्नुहोस्, यस्तो विदेश छ है विदेश लागिहाल्नुहोस्, मान्दैन। यत्रो क्याम्पसको लेक्चर छु, कहाँको विदेश जाने कुरा गर्नुहुन्छ। अब पछि लेखेको त हुन्छ सुनेपछि, त्यो भइसकेपछि के हुन्छ भने बढी मान्छेलाई चाहिँ अर्थी उपदेश दिन पनि हुन्न र बढी बोल्न पनि ठिक्क मात्र बोलिदिने हो। उसले बुझ्छ बुझोस्, बुझ्दैन नबुझोस्, त्यो आफूले अध्ययन गर्नु होला। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हेलो,
हजुर,
भन्नुहोस् कहाँदेखि होला?
म स्याङ्जा वालिङदेखि हो।
स्याङ्जा वालिङदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो बाबुको बारेमा हो।
बाबुको जन्मसाल महिना कति भन्नुहोस्?
2060 साल जेठ 2 गते।
जेठ 2 गते भनेपछि 2 महिना 2 गते।
हजुर,
समय भन्नुहोस्।
समय 3 बजेतिर
दिउँसोको 3 बजे कि बिहान?
दिउँसोको।
जन्म जिल्ला?
जन्म जिल्ला स्याङ्जा।
ल स्याङ्जा, स्याङ्जाको हेरौँ के के छ, के नाम राशि के नाम राशि नक्षत्र, के बारको जन्म हो,
बिहिबारको जन्म,
के राशि हेर्नुहुन्छ?
तुला राशि।
ल टेलिफोनबाट छुट्टिनुहोस्, दुःख पाउनुभयो। अर्को दिन चाहिँ नाम राशि नक्षत्र बार क्लियर गरेर आउनु पर्ला हजुर है।
हजुर,
अर्को दिन बार नाम राशि नक्षत्र क्लियर गरेर आउनु होला। तपाईँको छोराको चिना छैन?
किन छ 60 साल जेठ 1 गते बिहिबारको,
तपाईँले अघि किन 2 गते भन्नुभयो त?
2 महिना 1 गते भनेको सर।
ए हो सरी, ल है त, अब मबाट गल्ती भयो कि तपाईँबाट? अहिले भर्खर तपाईँको फेरि मैले चाहिँ 2 महिना 2 गते भनेर जस्तोमा 2 महिना 1 महिना 2 महिना 1 गते हो।
हजुर हो।
त्यसो भएर तपाईँको नाम राशि नक्षत्रै मिलेन नि यहाँ चाहिँ, त्यो भएको कारणले। ल ठिक छ, फेरि 2 महिना 1 गते हालिदिन्छु। 2 महिना 1 गते बिहिबारको जन्म, तुला राशि, रबाट तबाट नाम आउँछ तपाईँको छोराको के हो? तोबाट आउँछ, तोयानाथ हो कि तेकेन्द्र हो कि तिलाराम हो?
तिलक
हो त्यही हो, ततातीबाट। अब ठिक छ, सूर्यग्रह कमजोर छ, भाग्यस्थानमा सूर्यग्रहण छ। भाग्यस्थानमा सूर्यग्रहणमा भने पिताको स्वास्थ्यमा समस्या आउँछ, आफ्नो चाहिँ आँखामा चस्मा लाउनु पर्ने, पिताका हड्डी नसाको समस्या आउँछ, पिताले खाएको जागिरमा अवरोध गर्छ भन्छ। के गर्नुभएको छ? पिताको हालखबर के छ?
पिताको अहिले चाहिँ ठिकै छ सर।
यहाँभन्दा अगाडि कुनै सर्जरी अपरेसन भएन?
हुनुहुन्छ। सर अलि पहिला भएको थियो।
अनि तपाईँको श्रीमान हुनुहुन्छ?
हुनुहुन्छ, विदेश हुनुहुन्छ।
त्यही त नि, सर्जरी अपरेसन हुनु अनि त्यसपछि सूर्यग्रहणमा अनि पितालाई टाढा राख्नु, अनि तपाईँको छोराको पनि विदेशको यात्रा छ त के गर्नु नि हो?
त्यही विदेशको यात्रा मिलिरहेन, त्यही भएर के रहेछ यस्तो कस्तो छ, फेरि एकचोटि चाहिँ भएन सर। अहिले रिजेक्ट आयो भिसा,
अनि तपाईँको के अमेरिका पठाउनु हुने कि अस्ट्रेलिया र जापान?
अस्ट्रेलियालाई भिसा लगाएको चाहिँ अहिले रिजेक्ट भयो सर। त्यही भएर अब चाहिँ के होला कसो गरौँ भनेर चाहिँ सल्लाह लिनु
तपाईँको छोराको ग्रह काट्नुभयो कि नै?
गर काटेको सर।
के को ग्रह काट्नुभयो?
खै स्वस्ति शान्ति कार्यसिद्धि होस् भनेर कट्नु भन्नुभएको थियो कि गुरुलाई एकचोटि हेराउँदा, अनि त्यही
तपाईँको छोराको सूर्यग्रहणको विधि गर्नुपर्छ। राहुसँग सूर्य मिलेछ, सूर्यग्रहण छ, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन।
हो सर।
त्यही हो, राज्यले विदेश पठाउनु पर्ने, अमेरिका अस्ट्रेलिया छ, मैले देखिसकेँ। दशौँ स्थानमा शनि छ, विदेशै जान्छ। र तपाईँको भाग्य स्थानमा सूर्यग्रहण परेको हुनाले चस्मा लाउँछ कि नै?
हजुर,
तपाईँको छोराको हात खुट्टा केही भएको छ कि नै?
अलि पहिल्यै चाहिँ हात भाँचिएको अलिकति 7-8 वर्ष हुँदा।
त्यही हो, यो टेलिभिजन हेर्दै गर्नुहोस्, धेरै कुरा लामो नगर्नुलाई। तपाईँको सूर्य र राहुको विधि गर्नुपर्छ, सूर्यको रुबी लाउनुपर्छ, तत्काल अमेरिका अस्ट्रेलिया छ, नत्र भने गाह्रो छ, सम्भव छैन। यो टेलिभिजन हेर्दै गर्नु।
के गरेर गर्नुपर्छ गुरु भनिदिनु है।
उहाँले भनेको छ 2060 साल 2 महिना 1 गते बिहिबार परेको छ। तपाईँ छोरो अस्ट्रेलिया गयो भने भविष्यमा महिनाको 2 लाख 4 लाख कमाउला। तपाईँ घरमा बसेर सगरमाथा चढ्ने कोसिस नगर्नु होला। स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ। स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोला। 1 गते जन्मिने मान्छेको सूर्य ग्रह कमजोर छ। सूर्य ग्रह कमजोर भएको हुनाले यस्ता मान्छेले सरकारी जागिर खाँदैनन्, हुँदैन भनिएको छ। सूर्य ग्रहले 0 डिग्री कोण बनाएको छ, पितालाई टाढा राख्छ, पिताका सर्जरी अपरेसन हुन्छन्। सूर्यग्रहण छ, भाग्यस्थानमा आफ्नो हड्डी नसाको समस्या आउँछ भनेको छ। त्यो आफै विचार गर्नु। यहाँभन्दा पहिला हात भाँचियोस् अथवा अहिले भाँचियोस्, तर भाँचिएकै छैन, भविष्यमा भाँचिन्छ कि त्यो आफैले विचार गर्नु। कन्या लग्नबाट सुरु छ, लग्नको मालिक अष्टमी स्थानमा छ। लग्नको मालिक अष्टमी स्थानमा बसे आफ्नै स्वास्थ्यमा समस्या आउँछ। दोस्रो स्थानमा चन्द्रमा छ, प्रचुर मात्रामा धन कमाउँछ, धन थन्क्याइ नसक्ने कमाउँछ। तेस्रो स्थानमा केतु छ, तेस्रो स्थानमा केतुले जन्म दिने मातालाई थाइराइड, ग्यास्ट्रिक, पेटको प्रेसरको समस्या आउँछ भनेको छ। चौथो स्थानमा कुनै गर्छ छैन, पञ्चम स्थान मङ्गल, पञ्चम स्थानको मङ्गलले अल्प सन्तति सन्तान हुन बहुत गाह्रो हुन्छ भनेको छ। यस्ता मान्छेले साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्, अष्टमी स्थानमा बुध र शुक्र छ। अष्टमी स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ यस्ता मान्छे भनेको छ। अष्टमी स्थानमा बुध र शुक्र ढिला सुस्ती छ, तपाईँले बुधको पन्ना लाउनुहोस् भन्नुहोस्। भाग्यस्थानमा सूर्यग्रहण छ, भाग्यस्थानको सूर्यग्रहणले निकै ठुला ठुला अवरोध भाग्यहरू खेप्नुपर्छ भनेको छ। भाग्यस्थानको सूर्यग्रहणले दुईचोटि तीनचोटिमा मात्रै भिसा लाग्छ, नत्र गाह्रै हुन्छ। भाग्यस्थानमा राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहण दोषले के हुन्छ? जन्मदिने मातापितालाई हड्डी नसाको समस्या आउनु, आफ्नो हात खुट्टा सर्जरी, हात खुट्टा भाँचिनु, टुटफुट हुनु, हड्डी नसाको रोगी गराउनु। भाग्यस्थानमा राहु र सूर्यले सूर्यग्रहण हुन्छ, सूर्यग्रहणले सरकारी जागिर भए पनि पिन्सिङ पाक्न दिँदैन। भाग्यस्थानको सूर्यले उच्च अधिकारी बनाउँछ। दशौं स्थानमा शनि छ, दशौं स्थानको शनि सोगिरी उच्चको छ, विदेशै लैजान्छ। 11औं स्थानमा बृहस्पति छ, 11औं स्थानको बृहस्पति पनि उच्चको छ, bank manager, CEO, accountant, auditor बनाउँछ। अब तपाईँले के छ त भन्दाखेरि छोरालाई अस्ट्रेलिया पठाउने, अस्ट्रेलिया भिसा लाएर गइदिए त तपाईँले कहाँको ज्योतिषलाई हेराउनु हुँदो रहेन। अब भएन, आपत पऱ्यो अनि हेराउनु। चन्द्रमा 7 लेखेको छ, बृहस्पति उच्चको छ, शनि सोगिरी छ, मङ्गल 10मा छ, तीनवटा ग्रह उच्च छन्। कुनै समयमा देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्छ भनिएको छ यस्तो मान्छे। मङ्गल ग्रह पञ्चम स्थानमा दशमीमा जन्मेका हुन्, उच्चको छ। 11औं स्थानमा बृहस्पति कर्कट राशिमा बसेको छ, उच्चको छ। शनि राज्यस्थानमा बसेको छ, सोगिरी छ। भाग्यस्थानमा सूर्य छ, दोस्रो स्थानमा चन्द्रमा छ। जबसम्म तपाईँले यो राहु र सूर्यको सूर्यग्रहणको शान्ति गर्नुहुन्न भने चाहिँ कुनै पुलिस केस पनि आउँछ। भाग्यस्थानमा सूर्यग्रहण पर्यो भने निकै ठुलो समस्या आउँछ, आफू नै अपाङ्ग पनि बन्न सक्छ भनिएको छ। त्यो विचार गर्नु होला। अब तपाईँको छोरालाई कुन ग्रह चलाएर तपाईँको अवस्था व्यवस्था र परिस्थिति कस्तो छ। 2060 सालको भन्नु 18-19 वर्षको हुन लागेर अब 18-19 वर्ष चलेपछि तपाईँले के परिस्थितिमा किन भिसा आएन र के भयो र किन चलिरहेको छ। भिसा आउँछ। 14 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलो, उल्का ग्रहले विदेश लैजान्छ, दशौं स्थानको शनि ग्रहले शुभ फल दिन्छ, भिसा आउँछ। तपाईँले भाग्यस्थानको राहु सूर्य अनि बुधको पन्ना लाउनुहोस्, ढिला सुस्ती हुने छिटै हुन्छ। 20 वर्षदेखि उता 21 वर्षमा सिद्ध गरेर चलो, सर्वकार्य सिद्धि, विदेश जाँदा बित्तिकै जागिर पाउनुहुन्छ। 21 वर्षदेखि उता चाहिँ जागिर। अब स्टुडेन्ट भिसामा विदेश जाने हो तपाईँको छोरो, त्यो भएको हुनाले आफूले विचार गर्नुहोस्। के हुन्छ भने बाघ पनि गइसक्यो, बुद्धि पनि आइसक्यो भने चाहिँ हुँदैन, त्यो आफूले विचार। अब भाग्यस्थानमा सूर्यग्रहण भयो भने तीनचोटिसम्ममा फ्याट्टै हुन्छ, नत्र भने गाह्रो छ। अब ग्रहको विधि गर्नु होला, त्यहाँको ज्योतिषले पञ्चम देवता राख्यो होला कि, अनि त्यहाँबाट शान्ति स्वस्ति गर्यो होला, त्यही हो। सूर्यको चाहिँ 7000मा, राहुको 18,000 विधि गर्नुहोस्। अनि बुध र शुक्र एकै समस्या छ, विवाहमा ढिला सुस्ती, जागिर खाने ढिला सुस्ती यताउता, बुधको 8,000, शुक्रको 16,000 गर्नुहोस् अनि बल्ल हुन्छ। अब त्यहाँको ज्योतिषले त पार्ता लेखाएको छ, पञ्चम देवता थाहा थियो होला, ठकठाक गरेर झोलासोला कम्बडी पारेर यिनीहरू भयो त्यही। अब तपाईँ स्याङ्जाका मान्छे, स्याङ्जा मान्छे अलि फटा पनि हुन्छन्, त्यो आफूले विचार गर्नु। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तो भने दर्शक तपाईँहरूले कमेन्टमा लेख्दाखेरि जन्म साल महिना गते समय राम्रोसँग लेखेर पठाउनु होला। हामीले हप्ताको दुईचोटि प्रसारण गर्ने हो। त्यसो भएर तपाईँहरू के छ भन्दाखेरि मैले भनिरहेको छु, विदेश जान लेखेको छ विदेश जानुहोस्, जागिर खान लेखेको छ जागिर खानुहोस्, के गर्न लेखेको छ त्यो गर्नुहोस्। मैले तपाईँहरूलाई भनिरहेको छु, सुनमा हिलो लाग्दैन, सुन फाल्ने कोसिस नगर्नुहोस्, सुनलाई धोई पखाली गर्नुहोस्। हिराको मोल किराले चिन्दैन, त्यो पनि विचार गर्नुहोला, त्यो आफूले अध्ययन गर्ने। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो।
नमस्कार हजुर। अनि तपाईँ त्यहाँ टेलिभिजन लाएर त्यत्रा मान्छे राखेर बोलेपछि तपाईँको फोन लिन मलाई गाह्रो हुन्छ भन्नुहोस्। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रियाबारे नै जानकारी गराउने, त्यो समय परिस्थिति कस्तो छ र आफूले विचार गर्ने। त्यसो भएर कस्तो छ भनेपछि कुनै मानिसलाई मैले एकजना मानिसलाई तपाईँलाई शनि ग्रह चलेको छ, तपाईँको राहु चलिरहेछ, एकातिर एकातिर शनि चलिरहेको छ, तपाईँलाई मृत्युञ्जयको पाठ गर्नुहोस् भने मृत्युञ्जयको पाठ गरियो। त्यो मान्छेको मृत्यु हुँदै थियो, तर मृत्युञ्जयको पाठ गरिसकेपछि ग्रहका शान्ति स्वस्ति गरियो। अनि तपाईँलाई कोरोना पनि हुनसक्छ, तपाईँ बिरामी पनि हुन सक्नुहुन्छ, तपाईँलाई 35 दिनसम्म बहुत नराम्रो छ है भनेर मैले भने। उसको मान्छेले के भन्नु भन्दा खोइ त ग्रह शान्ति स्वस्ति गरेको त कोरोना भयो, 35 दिनसम्म बिरामी हुनुभयो, खोइ त के हुँदो रहेछ त भनेर। ए हजुर त्यो होइन, उसको त मृत्यु हुन लेखेको थियो, तर के छ कोरोना भयो, 35 दिनसम्म खाडियो, उठ्यो। उसैको परिवारले के भन्नु भने खोइ त ग्रह काटेर केही पनि हुँदो रहेछ त, त्यत्रो कोरोना नलाग्नु पर्ने हुन। ए बाबा ऊ मृत्यु हुन लेखेको थियो, तर बच्न त बच्छ त, जीवन त पायो त, नयाँ जीवन। त्यस्ता अन्धभक्तहरू हुन्छन्। त्यसो भएर के हुन्छ भने मान्छेले कर्म, सही कर्म गर्ने मान्छेले मान्छेले चिन्दैन के, रातोलाई रातो कालोलाई कालो भन्ने मान्छेले विश्वास गर्दैन। फटा चोर डाकु, अहिले कलियुगको विकृति विसङ्गति जसले गर्छ उसको नाम छिटो चल्छ। कुरो बुझ्नु होला नि त उहाँहरूले। नराम्रो कुरोको छिटो प्रचार हुन्छ, राम्रो कुरोको प्रचार हुँदैन। त्यो तपाईँले देखिरहनु भएको छ, भन्नै पर्दैन। त्यसो भएर मान्छेले ज्ञानका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरालाई कहिले पनि विश्वास गर्दैन। अब कोहीले के त कतै विदेश नमाने विदेश हिँडिदिन्छ, चोर नमाने चोर हिँडिदिन्छ, उसको ग्रह दिन दशा हुन्छ। कसरी भने नराम्रो ग्रह चलाउने मानिसले कसरी फसाइदिन्छ भन्ने कुरो तपाईँहरूले विचार गर्नु। विभिन्न समाचार हेर्नु होला नि, जस्तो मान्छेले राम्रोसँग कमाएको छ, राम्रोसँग बसेको छ, आफ्नो जीवन निर्वाह गरेको छ भने रिस इबी भएर त्यसलाई फसाइ पनि दिन्छन्। कसरी फसाइदिन्छन्, कसरी फसाइदिन्छन्। त्यो भएर मेरा यो दिन दशा ग्रह कस्ता छन् भने यदि तपाईँका ग्रह बलिया रहेछन् भने तपाईँलाई हानेको गोली पनि, छातीमा हानेको गोली पनि उछिटिएर जान्छ। त्यो विचार गर्नु, तपाईँका दिन दशा आरहन्छन् भने। यदि तपाईँका दिन दशा नराम्रा रहेछन्, आएर रहेछन् भने तपाईँ घरमै सुतेकै बेडमा चाहिँ राति चाहिँ हार्ट एट्याक पनि हुन्छ। त्यो आफूले अध्ययन गर्नु। यसै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरूको इच्छा आकाङ्क्षा त धेरै थियो होला, धेरै दर्शकवृन्दले ट्राई पनि गर्नुभएको थियो होला। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, यदि हेराउने इच्छा छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्। नाम दर्ता गराउनु पर्यो भने चाहिँ के गर्ने हो भन्नुहोस्, फोन गर्नुहोस्। फोन गरेर त्यो मान्छेले तपाईँलाई केही अपशब्द बोल्छ, तपाईँलाई नराम्रो भन्छ, तपाईँले जन्ममिति टिपाउनुहोस्। यदि जन्ममिति टिप्दैन मान्दैन भनेपछि 10 बजेपछि मलाई फोन गर्नु, गुरु तपाईँको मान्छेले सिस्टरले जन्ममिति टिप्न मानेन भन्नुहोस्। त्यो मान्छेलाई के गर्नुपर्छ मैले जानेको छु। त्यसलाई चेन्ज गर्नुपर्ने हो कि त्यसले चाहिँ राम्रो बोलेन कि, तपाईँहरू भनेको त गेस्ट होइन, तपाईँहरूलाई सम्मान दिन जानेन कि, त्यो मान्छेको लागि मैले ठिक पार्छु। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्, अनि 10 बजेदेखि 5 बजे, 2 बजे, 3 बजे, 4 बजेतिर यसो याद आयो भने ल गुरु मैले बिहान नाम दर्ता गराएको थिएँ, मेरो जन्ममिति त्यहाँ छ कि नै हेरिदिनुहोस् त, मेरो के मैले सर जन्ममिति हेर्छु रहेछ भने तपाईँको ल हेरिदिने हो। तर राति फोन गर्ने, 11-12 बजे फोन गर्ने, जतिखेर मन लाग्यो त्यतिखेर फोन गर्ने, त्यो चाहिँ चल्दैन। म कस्तो आदतको मान्छे होइन, कोही मान्छे इमर्जेन्सी परेको हुन्छ, आफ्नै घरबाट दाजुभाइ इष्टमित्र बन्धुबान्धवले पनि फोन गर्न सक्छन्, म उठाइदिइहाल्छु। किनभने 1-2 घन्टीमा, किनभने कोही मान्छेले केही काम परेको हो कि भनेर व्यवहारिक पनि हुन्छ नि त, हेराउने नै सबै कुरो होइन नि त भनेर म उठाउँछु। त्यसो भएर तपाईँहरूले त्यो गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला, जन्मेको साल महिना गते समय सम्बन्धी जिल्ला टिपाउनु होला, अनि 10 बजेपछि 5 बजीसम्म फोन गर्नु होला। एउटा कुरा विचार गर्नु होला, मानिसले जङ्गलमा भएको बाघ भालु हात्तीको डर मान्दैन, तपाईँले मान्छेसँग डर मान्नुहुन्छ। मजासँग निर्धक्क भएर कुरा गर्नुहोस् र के हुन्छ भन्दा यो मरिजाने चोला उडिजाने सास हो। मान्छेले कसैसँग वैचारिक द्वन्द्व गरेर, कसैलाई अपशब्द बोलेर, कसैलाई के गरेर फाइदाजनक केही पनि छैन। त्यो आफूले विचार गर्नु। यसो भने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समयबाट बिदा लिने बेला भइसक्यो। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।